आज हामीले आजको भिडियोमा चाहिँ तनाव व्यवस्थापनका केही उपायहरूलाई यो भिडियोमा राख्ने प्रयास गर्दैछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। व्यक्तिमा नकारात्मक भावना, झर्किने, रिसाउने, ठुलो स्वरमा बोल्ने, बोल्दै नबोल्ने अथवा सानो कुरालाई पनि ठुलो बनाउने लगायतका विभिन्न समस्याहरू हुन सक्छन् र यस्ता समस्याहरूले तनावलाई अझै थप्न सक्छन् अथवा तनावलाई टेवा पुर्याउन सक्छन्। त्यसैले हामीले तनाव व्यवस्थापन कसरी गर्ने भन्ने उपायलाई चाहिँ आजको श्रृङ्खलामा राख्ने प्रयास गर्दैछौँ। तनाव व्यवस्थापन गर्ने केही आधारहरू छन्। हुन त व्यक्ति पछि फरक फरक हुन सक्छन्, तनावका दायरा पनि फरक फरक हुन सक्छन्। त्यसलाई हामीले कसरी लिने र तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा पनि रहन्छ। त्यसैले आजको भिडियोमा हामीले तनाव व्यवस्थापन गरेर चाहिँ हामीले सफलता कसरी आर्जन गर्ने, सफल कसरी बन्ने भन्ने विषयलाई चाहिँ पक्कै पनि आजको श्रृङ्खलामा राख्ने प्रयास गर्दैछौँ। तनावपूर्ण जीवनका मुख्य कारणहरू हुन् काम, क्रोध, लोभ, मोह, ईर्ष्या, प्रतिस्पर्धा, वातावरण र रोगव्याधि। विद्यार्थीहरूलाई पढाइ लेखाइ, युवालाई रोजगार र प्रेम सम्बन्ध, गृहिणीलाई घरेसी कामकाज र व्यवस्थापन, कृषकलाई खेती बढाउने, पेसाकर्मीलाई पेसा प्रबन्धन गर्ने र व्यापारीलाई कारोबारको तनाव सधैँ जस्तै हुन्छ। नेता र पार्टीलाई मानवीय, आर्थिक र राजनीतिक तनाव हुन्छ र तनावको सीमा पनि छैन। व्यक्तिमा नकारात्मक भावना, झर्किने, रिसाउने, ठुलो स्वरमा बोल्ने, बोल्दै नबोल्ने अथवा सानो कुरालाई पनि ठुलो बनाउने लगायतका समस्याहरू तनावमा पर्ने गर्छन्। यी सबै सामान्य स्तरका तनाव हुन्। तनाव सामान्यबाट जटिल प्रकारको बन्दै जाँदा काम गर्ने र निर्णय गर्ने क्षमता तथा सृजनशीलतामा ह्रास पनि आउन सक्छ। आफ्नो इज्जत प्रतिष्ठामा ठेस लागेको महसुस हुँदा मानिसमा विचलित हुने अवस्था आउन सक्छ र आत्महत्याको अवस्था समेत पुर्याउन सक्छ। मानिस भावनात्मक रूपमा जटिल र संवेदनशील प्रकृतिको हुन्छ। व्यक्ति पछि फरक फरक स्वभाव हुन्छ। तनाव सहन सक्ने क्षमता र शैली पनि फरक फरक नै हुन्छ। मन र तन एक अर्काका परिपूरक हुन् र तनावलाई पनि मानसिक र शारीरिक गरी दुई प्रकारमा बाँड्न सकिन्छ। शारीरिक कारणले मानसिक तनाव पैदा हुन्छ। मानसिक तनावबाट छाती दुख्ने, पिसाब लाग्ने, शिर, गर्दन, कम्मर दुख्ने जस्ता शारीरिक समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस्तै निद्रा नलाग्ने, नपुंसकताको भावना, थकान र कमजोरी, बेचैनी, चिडचिडापन मानसिक समस्याका उपजहरू हुन्। स्मरण शक्ति कम हुने, आत्मविश्वास घट्ने, व्यावहारिकतामा कमी आउने लगायतका लक्षणहरू आउन सक्छन्। हाम्रो नकारात्मक मनले रोग पैदा गर्न सक्छ भने सकारात्मक सोचले रोगलाई भगाउन पनि सक्छ। रोग प्लस रोगी तन अर्थात् रोगी मन प्लस रोगी तन अर्थात् दुखी बिरामी र रोगी, स्वच्छ मन प्लस स्वच्छ तन अर्थात् तन्दुरुस्ती र प्रसन्नता सँगै निरोगी पनि। कहिलेकाहीँ मानसिकबाट शारीरिक त कहिले शारीरिकबाट मानसिक तनाव हुन्छ। उच्च रक्तचाप, मधुमेह, मोटोपना, allergy, migraine, thyroid, acidity, cancer, पेट र मुटु जस्ता शारीरिक समस्याहरूले गर्दा मानसिक तनाव पनि उत्पन्न गराउन सक्छ। स्वस्थ र दीर्घजीवनका लागि तन र मन दुवै स्वस्थ हुनु जरुरी छ। त्यसैले हाम्रा पुर्खाले जीवनशैलीलाई सरल र व्यावहारिक बनाएको पाइन्छ। सकारात्मक सोचबाट मनमा आनन्द, खुसी र प्रसन्नता प्राप्त हुन्छ। सकारात्मक दृष्टिकोण राख्ने मानिस तनावबाट कमै पीडित हुन्छ। सकारात्मक बानी व्यवहारको विकास गर्दै तनावमुक्त रहने केही उपायहरूको चर्चा गर्दैछौँ आज हामीले यति बेला। वर्तमानमा केन्द्रित बितेका खराब कुरा बिर्सने गरौँ, भविष्यको चिन्ता नलिई वर्तमानलाई ख्याल राख्ने गरौँ, किनकि आजको दिन नै तपाईँको साथ र हातमा छ। समय सबैभन्दा बलवान र मूल्यवान पनि छ। समस्या, दुःख र आवेशपूर्ण स्थितिमा धैर्य गर्ने बानी बसालौँ। अरूसँग तुलना नगरौँ। यस संसारमा तपाईँ एक अलग विशिष्ट व्यक्ति हुनुहुन्छ, त्यसैले अरूसँग तुलना गरी समय बर्बाद नगरौँ। जे गरे पनि आत्मविश्वासका साथ आफ्नो क्षमतामा विश्वास राखी प्रेमपूर्वक काम गरौँ। प्रेम महामानवीय गुण पनि हो। आलोचनाबाट पृष्ठपोषण। आफूलाई आलोचना गर्ने व्यक्ति पनि तपाईँको सकारात्मक व्यवहारले सहयोगी हुन सक्छ। उसले तपाईँलाई सित्तैमा पृष्ठपोषण र सुझाव दिएको हुन्छ। साथै दैनिक साधारण समस्यालाई तुरन्त निर्णय गरी अगाडि बढ्ने गरौँ, तर महत्त्वपूर्ण विषयको निर्णयमा चाहिँ हतार गर्ने बानी चाहिँ गर्नु हुँदैन। धैर्यताका साथ सोच विचार गरेर निर्णय गरिहाल्नु चाहिँ अवश्य पर्छ। क्षमा दिने र माफी माग्ने बानी पनि बसाल्नुपर्छ। आफूलाई दुःख दिने व्यक्तिलाई माफी दिन सक्नुपर्छ। क्षमा दिनु ठूलो महानता हो। क्षमाशील बन्नु उच्च आदर्श बानी हो। क्षमा लिने र दिने गर्दा प्रेम, माया, ममता बढ्ने, स्वतन्त्रता ल्याउने र आन्तरिक घाउ निको हुन्छ।
साथै गल्ती हुँदा माफी माग्नु नै उत्तम उपाय मान्न सकिन्छ। सहजताका साथ समस्या सुल्झाउने। हामी एकै पटक धेरै समस्या सुल्झाउन खोज्छौँ। त्यसो गर्नुभन्दा एक पटकमा एउटा समस्या सुल्झाउनु उत्तम तरिका हो। दुःखदायी कुरालाई सहजता साथ लिने र मिलाउने काम गरौँ। समस्या सुल्झाउँदा दूरदर्शी भएर त्यसको मूल्याङ्कन गर्न सक्नु पनि राम्रो पक्ष मान्न सकिन्छ। सहयोगी भावनाको विकास। जति सक्दो अर्कालाई सहयोग गर्न खोजौँ, त्यसबाट अरूले तपाईँको याद गर्ने मात्र होइन, आफ्नो चिन्ता पनि भुल्न सकिन्छ। काम नै पूजा, पूजा नै धर्म र धर्म नै सेवा सम्झौँ। हरेक कामलाई सहयोगी भावनाको विकास गरी मिलाउने काम गरौँ। बदल्न नसक्ने परिस्थितिबारे सोचेर नबस्ने। जुन वातावरण र परिस्थितिलाई तपाईँ बदल्न सक्नुहुन्न र जुन कुरा क्षमता बाहिरको छ त्यसबारे सोचेर बस्नु दुःख बेसाउनु पनि हो। समय, अवस्था, परिस्थिति र वातावरण अनुसार चल्नु उत्तम मानिन्छ। ईर्ष्या, डाहा, घृणा र बदलाको भावनाबाट नोक्सानी मात्रै हुन्छ। कसैसँग ईर्ष्या, डाहा, घृणा गरी बदला लिनु, समय बर्बाद गर्नु, तनाव बढाउनु र आफैलाई नोक्सानी पुर्याउनु मात्र हो। तसर्थ आफैलाई बदल्दै आफू भलो त जगत भलो भनी सम्झेर सकभर सबैलाई राम्रो गर्नु नै उत्तम मानिन्छ। खुसी र हाँसो उत्तम श्रृङ्गार हो। हामी सक्छौँ भने अरूलाई खुसी दिउँ, सक्दैनौँ भने दुःख नदिउँ। सके सफा गरौँ, नसके फोहोर नगरौँ। खुसीले खुसी बढ्छ, चिन्ता र पीरले दुःख बढाउँछन्। सधैँ उज्यालो र हँसिलो मुखले अरूलाई आनन्द दिने बानी बसालौँ। भनिन्छ हाँसोबाट आयु पनि बढ्छ। अहङ्कारबाट हानि मात्रै। अहङ्कार जीवनको शत्रु हो। त्यसैले न त धनको, न त पदको, न नामकै अहङ्कार गर्नु ठिक हुन्छ। त्यसबाट अन्तिममा हानि पुग्छ। हामी खाली हात आयौँ, खाली हात जान्छौँ, अनि के को अहङ्कार? त्यसैले अहङ्कार बिना शुभचिन्तक बनी दिल, दिमाग र देहले कार्य गर्ने बानी बसालौँ। सङ्कल्प र कार्यान्वयन। हामीले जीवनमा धेरै राम्रा र नराम्रा कुरा भोगेका, देखेका, सुनेका र पढेका पनि छौँ। राम्रो कुरा अँगाल्ने र नराम्रो कुरा त्याग्ने बानी बसालौँ। सङ्कल्पका साथ कार्यान्वयन गरौँ। कुनै पनि घटनाले कुनै न कुनै रूपले लाभ दिन्छ भनी सकारात्मक हिसाबले सोचौँ। त्यो नै सबैभन्दा ठुलो शिक्षा हो। सकारात्मक सोच, खोज र रोजको मन्त्रले मानसिक र शारीरिक विकास गराउँछ। सुखको आधारशीलता पनि तपाईँलाई तयार गरिदिन्छ। तनाव र चिन्ता हटाउँछ, स्वास्थ्य राम्रो बनाउँछ। सकारात्मक सोचका अतिरिक्त आध्यात्मिक सोचले शान्ति र शक्ति पनि मिल्छ, आराम र आनन्द पनि मिल्ने गर्छ। उचित भोजन, व्यायाम र मनोरञ्जन। समयमा उचित भोजन र निन्द्रा, दैनिक व्यायाम र हिँडाई, आफूलाई मनपर्ने राम्रा मनोरञ्जनात्मक कुराहरू, सहभागितामूलक क्रियाकलाप, गीत सङ्गीत सुन्ने, राम्रा फिल्म हेर्ने, सिक्ने सिकाउने, खेल खेल्ने र भाग लिने, प्रियजनसँग कुरा गर्ने, प्रकृति प्रिय हुने, सकारात्मक काम, कुरा र अभ्यास जस्ता कार्य उत्तम जीवनशैली र तनावमुक्त हुने साधन पनि हुन्। यस्ता बानी र व्यवहारले शारीरिक र मानसिक रूपमा तनाव घटाउन सहयोग पनि पुर्याइरहेका हुन्छन्। आफूसँग भएका कुरामा सन्तोष मान्ने। आफूसँग जे छ त्यसैलाई पर्याप्त मानी सन्तोषम परम सुखममा रमाउँदा आत्मामा शान्त मिल्छ। कृत्रिम चाहनाको अन्त्य कहिले हुँदैन। सधैँको असन्तोषले अशान्ति र तनाव मात्र बढ्छ। जीवनमा आनन्द आत्माबाट हुन्छ कि न कि यसलाई पुनः सुन्नुहोला। जीवनमा आनन्द आत्माबाट हुन्छ न कि वस्तुबाट। प्राप्त नै पर्याप्तमा निरन्तर रहनु मानसिक शान्ति प्राप्त गर्नु पनि हो। योग, ध्यान र निश्चलताको अभ्यास। चित्तको चञ्चल वृत्तिलाई रोक्ने काम नै योग हो। केही समय शरीरलाई आराम मुद्रामा छाडेर चुपचाप रहनु नै निश्चलताको अभ्यास हो। योग, ध्यान र निश्चलता वास्तवमा डर, चिन्ता आदिबाट उत्पन्न हुने शारीरिक लक्षणबाट छुटकारा पाउने एउटा बाटो पनि हो। याद राखौँ, रोग, ध्यान र निश्चलताले शरीरमा नयाँ शक्ति पैदा गरिदिन्छ। आफ्नो भित्री शक्ति उत्पन्न गर्न र शारीरिक मानसिक तनाव घटाउन सक्ने व्यक्ति नै लामो आयु बाँच्न सक्छन्। त्यसैले अहिलेको विभिन्न तनावग्रस्त स्थितिमा तनावमुक्त हुनु नै योग हुनु आवश्यक छ। योग, ध्यान र निश्चलताको अभ्यास गर्नु नै हाम्रो लागि सबैलाई उपयुक्त हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझ बिदा हुने अनुमति माग्छु। हामी सक्छौँ भने अरूलाई खुसी दिउँ, सक्दैनौँ भने कसैलाई दुःख पनि नदिउँ। सके सफा गरौँ, नसके फोहोर नगरौँ। खुसीले खुसी बढ्छ र चिन्ता र पीरले दुःख बढ्छ। नमस्कार।